होइन, यो चाहिँ नेपालकै चाहिँ टप भने नि हुन्छ क्या यो भाइरल रोड।
हेलो साथीहरू, सबैजनालाई नमस्कार छ।
हामी यति बेला आयौँ
म टेकराज ठोकाया।
ओम नमः शिवाय।
हामी चाहिँ यतिखेर होइन सुर्खेतको यो
हामी यति बेला भाइरल रोडतिर आइसकेको छौँ।
भाइरल रोडमा आएको छु।
म भन्न चाहन्छु श्रोता मित्रहरू, तपाईँहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक पेजलाई
लगभग झन्डै होइन आज चाहिँ 5 वर्षपछिको अन्तरालमा यो ठाउँमा आएको छु। विशेष गरी आज चाहिँ शनिबार होइन, सरी आज चाहिँ विजयादशमी होइन, विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
फलो म यही
होइन, यो आज चाहिँ मौसम एकदमै पानी परिराखेको अवस्था छ साथीहरू है। पछाडितिर आइराख्नु भएको छ होइन, भ्लगहरू बनाइराख्नु भएको छ।
पुरा भिडियो हामी राख्ने कोसिस गर्नेछौँ।
अनि तपाईँहरूलाई चाहिँ इलाकाको होइन यो सिनहरू देखाउनेछु।
तपाईँहरू अहिलेसम्म हेरिरहनु छ भने, तपाईँहरू अहिलेसम्म हेरिरहनु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई सब्सक्राइब गरेर हामीलाई फलो गरिदिन नबिर्सनु होला।
अन्तिमसम्म हेर्नु होला, भिडियो चाहिँ कस्तो छ भन्ने कुरा तपाईँलाई मैले देखाउनेछु। पछाडि हेर्नु नै
हामी यति बेला भाइरल रोड सुर्खेततिर हामी आइसकेको छौँ। हामी तपाईँहरूलाई पुरा भिडियो देखाउने कोसिस गर्नेछौँ। श्रोता मित्रहरू, अरे खतरा हो यो के,
हेर्नुहोस्, ल हेर्नुहोस् है। आज यो तपाईँको यताउति होइन यो धानहरूको चाहिँ होइन
क्या दामी मौसम छ गाइस होइन।
बारी छ, बिचमा चाहिँ यो होइन यो रोडको होइन एकदम रोड चाहिँ पिच गरिराखेको अवस्था। जस तपाईँको यो फेरि यो बर्खाको समयमा यो ठाउँ एकदमै सुन्दर देखिन्छ, यहाँहरूले चाहिँ देखाउनेछु होइन।
हेर्न सक्नुहुन्छ है, धान चाहिँ राम्रो पाकिरहेको छ है।
तर अलिकति पानी परेको हिसाबले गर्दाखेरि होइन यहाँ आज चाहिँ मान्छेहरू अलिकति थोरै हुनुहुन्छ। जस सुन्दर सुन्दर छ होइन। तपाईँहरूले यदि टेकराज ठोकिया अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ टपेन्द्र बोहरा पुसाइँ हाम्रो, अनि उहाँलाई पनि यसो हामीलाई चाहिँ गिजाइराख्नु भएको छ अवस्था छ। किन भन्दाखेरि उहाँले चाहिँ होइन भलगवाला भनेर अलिकति हामीलाई डोमिनेट गर्नुभएको छ।
एउटा साधारण मिस्त्री भन्नु न हजुरलाई,
तपाईँहरू चाहिँ यस्तो नभन्नु होला है त आफ्नो, किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँको ठाउँ देखाउनुपर्छ होइन, यहाँ यताको दृश्य देखाउनुपर्छ भनेर चाहिँ यहाँ आएको छु।
ऊ चाहिँ साधारण मिस्त्री।
भिडियो अन्तिमसम्म हेर्नु होला त्यो।
यो भाइरल रोड कदापि हुन सक्दैन, किन भन्दाखेरि यो चाहिँ रातो र पियालो र कालो भएको रङलाई प्रस्तुति गर्न चाहन्छु।
भाइरल रोडको कुन ठाउँबाट दाइ हजुर भन्छ न।
यो भाइरल रोड कदापि हुन सक्दैन।
अब यो साइड रातो छ, यो साइड हरियो छ, अनि यो हुनको कारण के हो दाइ?
होइन, यहाँ चाहिँ विभिन्न किसिमको होइन खेतीपाती हुने भइरहेको छ होइन। कुनै धान कुनै रातो छ, कुनै कालो छ, कुनै सेतो पनि छ, तर बिचमा रङ पनि किन आइरहेको छ? म श्रोता मित्रहरूलाई यो भन्न चाहन्छु, हेर्न सक्नुहुन्छ श्रोता मित्रहरू, म ऋषिको कान्छो भाइ पनि हुन सक्छु, तर त्यसमा कुनै कम्प्रोमाइज छैन।
हल्का
हेर्नुहोस्
सुन्छ न दाइ हजुर, यस्तो के तपाईँले त भन्नुभयो ठिक छ मलाई होइन, अनि तपाईँ खास चाहिँ अहिले घर चाहिँ कहाँ पऱ्यो, कुन ठाउँ पऱ्यो?
हजुर, मेरो हेर्न सक्नुहुन्छ श्रोता मित्रहरू, म यो पनि भन्न चाहन्छु, म छाती खोलेर भन्न चाहन्छु, म ऋषि त मलाको कान्छो भाइ पनि हुन म मेरो म बेर छैन।
बेर छैन हजुर, लाड फन्काएर भयो भइसक्यो।
म भनेको म ऋषि तमला हो। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिका त्यो एयरपोर्ट भन्दा पनि अलि यतातिर रोड छ गाइज, यता यो नयाँ गल्ली छ, त्यो गल्लीबाट भित्र आएपछि त्यहाँ एउटा रोड लाग्छ, त्यो नयाँ पपुलर रोड हो, काङ्ग्रे बिहारको नजिकै पर्छ।
Viral road, viral road.
उता हेर्न सक्नुहुन्छ त्यो Kangre Bihar रहेको छ, उता त्यो चाहिँ काङ्ग्रे बिहारको जङ्गल हो गाइज होइन, त्यो काङ्ग्रे बिहारको जङ्गलको नजिकै भाइरल रोड रहेको छ।
Hello, कहाँ हो त?
यहाँ चाहिँ अहिले चाहिँ धानहरू हेर्नु ढकमकी फुलेर अब चाहिँ एकदम यसमा होइन, यो चाहिँ नेपालकै चाहिँ टप भने नि हुन्छ क्या यो भाइरल रोड चाहिँ, यो भाइरल रोड भनेर यो चिनिरहेको छ।
कहाँ हो?
तर मलाई चाहिँ लाग्दैन यस्तो, हेर्न सक्नुहुन्छ श्रोता मित्रहरू, मलाई चाहिँ भाइरल रोड भनेर मलाई कतै मलाई यो म कुनै पनि म विश्वास मान्दैन कि, किन भन्दाखेरि यो रातो सेतो हरियो भएको कारणले रङ्गिन रोड भन्न चाहन्छु कि म। किन भन्दाखेरि यहाँ विभिन्न किसिमको धानहरू पाइन्छ, अब के सुनालो जौ धान, अब त्यो झुम्री धान, मार्से धान होइन, विभिन्न किसिमको चिनिन्छ कि यो धानहरू।
मार्सी धान, अनि फार्सी धान।
ल हेर्नु ल, तपाईँ मेरो विश्वास नमान्ने भएछ नि, है यहाँ हेर्नु ल, है यहाँ हेर्नु, यहाँ चाहिँ रातो छ, यहाँ चाहिँ हरियो छ, त्यहाँ चाहिँ कालो छ। ल कसरी भाइरल रोड भयो? ल म चाहिँ यो भन्न चाहन्छु कि गाइस, ल र अगाडि पनि फेरि कालो रहेको म जानकारी गर्न चाहन्छु।
त्यहाँ अगाडि मेरो सालो छ भन्नुमा अलिकति,
हेर्नु ल, हेर्न सक्नुहुन्छ श्रोता मित्रहरू, हामी यति बेला यहाँ चाहिँ फेरि केटाकेटीहरूको पनि लागि चाहिँ रमाइलो पनि छ है गाइस।
त्यहाँ अगाडि मेरो सालो छ, यो बालो छ, धानको बालो छ, उयो मेरो सालो छ।
एकदम। किन भन्दाखेरि नयाँ नयाँ जोडीहरूलाई, भर्खर भर्खर बिहे गरेको केटाकेटीहरूलाई मस्त तरिकाले अँगालो हालेर है, I love you बुढी, I love you baby भन्दा पनि राम्रो सुहाउँछ क्या। किन भन्दाखेरि यहाँ मस्त तरिकाको ठाउँ छ। मेरो नि बुढी भइदिएको भए हेर्न गाइस, म मेरो बुढीलाई लिएर म चाहिँ यति घुम्थेँ कि यति घुम्थेँ, कुरै नछोड्नु क्या, कुरै नछोड्नु गाइस।
अरे पानीले भिजायो, कता कता भिजायो यार, बन्द गर क्या यार यस्ता नाटकहरू यार।
र यो
जाऊँ क्या हामी होइन, मैले यहाँ धामी यस्तै हामी झ्याममा हो, हान्दैछौँ ऱ्याममा।
भिडियो गराउँ।
ल हेर्नुहोस् है, यो सुन्दर नगरी वीरेन्द्रनगरको यो फाँटमा होइन यो धानका बालाहरू लटरम्म फलिरहेको अवस्था।
भलकवाला
अनि चाहिँ हेर्नुहोस् यो बिचमा रोड होइन, यताउति लगभग यो चाहिँ होइन सुर्खेतको वीरेन्द्रनगरदेखि अलिकति धेरै टाढाको ठाउँ हो। एकदमै सुन्दर देखिरहेको छ गाइस, हेर्नुहोस् है। यतातिर भलक चाहिँ टक्क लाएर होइन बनिराखेको छ उहाँ पुसाइँले चाहिँ। यता अर्को भाइ हुनुहुन्छ उतातिर भलक बनाउने।
उड्नुहुन्छ।
ल हेर्नुहोस् है। अनि चाहिँ हेर्नुहोस् आज चाहिँ दसैँको अवसर पारेर होइन यहाँ मान्छेहरू चाहिँ धेरै आउनु भएको थियो। सो साँझतिर चाहिँ अलिकति पानी परेर होइन यहाँ मान्छेहरू चाहिँ आउन सक्नु भएको छैन। तर यो वीरेन्द्रनगरको भ्यालीभन्दा अलिक टाढा होइन यो सानो सुर्खेतको छेउछाउमा पर्छ यो सुर्खेतको होइन। आजभन्दा झन्डै 5 वर्ष अगाडि चाहिँ यो एकदमै भाइरल भएको थियो यो ठाउँ चाहिँ, र सुन्दर पनि देखिरहेको थियो। तर आज चाहिँ अलिकति हेर्नुहोस् यो पानी मौसमले साथ नदिएको कारणले गर्दाखेरि पुरा भिजिराखेको अवस्था छ। अनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, आजको दसैँ तर पनि पानी परिराखेको मान्छेहरू होइन यो टिकटक बनाउने, फेसबुक भिडियो बनाउने मान्छे एकदमै भिडभाड छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ एउटा राम्रो कटेज बनिराखेको रहेछ। टेकराज रोकाइ होइन। आज चाहिँ म सुर्खेतको यो भाइरल रोडमा आइराखेको छु। यहाँबाट चाहिँ म झन्डै आजभन्दा 5 वर्ष पहिला यो ठाउँमा म आएको थिएँ। त्यतिखेर चाहिँ अलिकति होइन यो ठाउँमा त्यति खासै थिएन। अहिले चाहिँ हेर्दाखेरि यहाँको चाहिँ यो पछाडिको दृश्यहरू एकदमै राम्रो देखिराखेको छ। र आजभन्दा 5 वर्ष पहिला चाहिँ यो ठाउँ एकदमै भाइरल भएको थियो र अहिले पनि हेर्दाखेरि त्यति नै सुन्दर सहर छ। वीरेन्द्रनगरभन्दा झन्डै 1 किलोमिटर टाढा सानो सुर्खेतको नजिकै यो भाइरल रोड छ। र भाइरल कसरी भएको भन्दाखेरि चाहिँ तपाईँ यो ठाउँ र यतापट्टि एकदमै धानका होइन खेतीहरू लह लह लहतम्म छन् होइन। बिचमा चाहिँ तपाईँ रोड चाहिँ होइन पिच गरेर चाहिँ अनि मान्छेहरूले चाहिँ अब यहाँ आउने घुम्ने होइन, यताउति राम्रो फोटो खिच्ने, त्यो भएर यो ठाउँको ठाउँ एकदमै भाइरल भएको छ। तपाईँहरू पनि यदि सुर्खेत आसपासमा आउनु भएको छ, सुर्खेतमा आउनु भएको छ भने यो ठाउँमा आउनु सक्नुहुनेछ गाइस। र आज विशेष गरी दसैँ हो, दसैँको अवसरमा मान्छेहरू चाहिँ एकदमै घुम्न आउनुहुन्थ्यो र तपाईँको अघि आउनु भएको थियो। अहिले चाहिँ अब पानी परेको नाताले गर्दाखेरि मान्छेहरू लगभग घर गइसक्नुभयो। हामीहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो ठाउँ देखाउनु पर्छ भन्ने लागिराखेको अवस्था हुनाले तपाईँहरूलाई चाहिँ हामी पानीमा भिगेर पनि भिडियो बनाएर तपाईँहरूलाई देखाइराखेका छौँ। तपाईँहरू चाहिँ युट्युबदेखि हेर्दै हुनुहुन्छ भने टेकराज ढोके अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ टेकराज ढोके अफिसियललाई फलो गर्नु होला गाइस। ल आजको विशेष चाहिँ तपाईँहरूलाई होइन यो ठाउँ देखाउन गइरहेको छु। हेर्नुहोस् माथिको एकदमै सुनसान होइन, यो गाउँको एकदम बिच ठाउँमा एकदम सुन्दर छ सहर वीरेन्द्रनगरमा। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु सब्सक्राइब।